ल साथीहरू, आज चाहिँ हामी दमकसम्मको यात्रा बेडाङ्गीबाट सुरु गरिरहेको छौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ हाम्रो पुरानो बेडाङ्गीको गुरुङ डाँडादेखि सिधै अगाडिको बाटो हो।
यो पुरानो पुरानो बाटो
अनि यो भालु खोडी जाने बाटो पनि भनेर चिनिन्छ कतिजना पहिलेको साथीहरूले चाहिँ। अनि विशेष गरी हामीले यो भिडियो चाहिँ किन बनाइरहेको छौँ भन्ने तपाईँलाई लागिरहेको होला। यो चाहिँ हामीले पहिले पहिलेको याददाश्त दिलाउनुको लागि चाहिँ हामीले कस्तो बन्नेछ त पहिलेका हाम्रा बस्ती जाने बाटोहरू, त्यो भालुखोडी जाने बाटो। कति साथीहरू त यही कुलोहरूतिर माछा मार्दै पनि हिँड्नु भएको थियो होला।
माछा मारेर
यहाँनिर धान रोप्नु, मकै बोक्नु, मकैहरू गोड्नु, खोर्सानी होइन।
खोर्सानी टिप्नु टिप्नु
यो पौडेलको अङ्कलको बारीतिर त सबै प्रायः जस्तो बेडाङ्गीको मान्छेहरू त आउनै भएको हुनसक्छ, किनकि पौडेलकोमा खेतीपाती धेरै, सागसब्जी रोप्ने त्यहाँनिर चाहिँ। अनि सागहरूमा अब बिउ बिजन हाल्नु ओर्नु सागसब्जीमा सबैजना आउने। अनि त्यसै गरी अहिले चाहिँ हामी यहाँ देखिरहेको छौँ, अहिले विभिन्न हाम्रा ठुल्ठुला घरहरू पनि बनिरहेका छन्। अहिले यहाँ देख्न सक्नुहुन्छ, पहिले यस्तो घरहरू हामीले देखेको थिएनौँ यहाँनिर, तर अहिले डेभलप आइसकेको छ हाम्रो बेडाङ्गीमा पनि। दमकमा जस्तो बेडाङ्गी बजारमा पनि अहिले डेभलप धेरै नै भइसकेको छ। अनि हामी अहिले चाहिँ के छ त भन्दाखेरि हामी क्याम्पमा त्यति साह्रो अब हाम्रो त काम छ, काम भए तापनि हामी पछिको लागि सोचेरै पनि अहिले हामीले भ्लगिङ स्टार्ट गरेको छु। नयाँ साथी हुनुहुन्छ भने हामीलाई फलो पनि गरिदिनु होला, अनि फलो पनि गरिदिनु होला भन्छु। अनि पुरानो साथीहरू हुनुहुन्छ भने अन्तिमसम्म हेरेर सेयर गरेर साथ दिनु होला हामीलाई।
त्यो अब भिडियो उयो गर्नु मन पर्छ पुस गरेर मात्रै राख न, फेरि पर
यो चाहिँ भालुखोडी ठ्याक्कै यो हामीले माछा मार्ने ठाउँहरू, टिउरो खोज्ने ठाउँहरू। अहिले घरहरू पनि यस्तो दामी दामी बनिसकेको छ। अनि लिचीहरू पनि यहाँ हेर न, लिची यस्तो दामी फलेको छ होइन, लिची नि, लिची बगान। अब अहिले त गाडी पनि विभिन्न खालको छ, सिटी सवारी खालको छ। अनि यो चाहिँ ठ्याक हेलो, यो चाहिँ धिमाल गाउँ भन्ने होइन, ठ्याक्कै यहाँनिर चाहिँ ढोड घाटीहरू पुरा माछा मार्नु आउँथ्यो हामी धेरै जस्तो चाहिँ यो बाटो। अनि यो हाम्रो समुदायमा चाहिँ पहिले पहिलेको रिमेम्बर भनेकै पान खाएको होइन, पौडी खेलेको, अनि माछाहरू मारेको, आँपहरूलाई ढुङ्गा हानेर आँप झारेको, गुवाहरू अनि नरिवलहरू त्यस्तै छ।
हो।
अरू त त्यस्तै साह्रो छैन हामीसँग। अब हामी पनि धेरै ठुलो नभए पनि तर हामी सानोमा धेरै आउने ठाउँै यही ठाउँहरू थियो। अहिले त त्यहाँनिर पिचहरू बन्यो। अब अहिले त्यसरी हिँड्ने साथीहरू पनि छैन हामीसँग। एक त सबै देश विदेश पुगिसके। अहिले चाहिँ हामी साथमा अहिले मेरो साथी सबु र म मात्रै अहिले पुरानो साथीमा रहेको छौँ क्याम्पमा। अनि अरू नयाँ साथीहरू त हुनुहुन्छ, पहिले साथीहरू हुनुहुन्छ क्याम्पमा अझै पनि, तर पहिले जस्तो सँगैको साथीहरू चाहिँ अहिले हामीसँग छैन।
अब शिवालय मन्दिर आइपुग्न आँट्यौँ हामी।
हामी दुईजना चाहिँ छौँ। अनि हामी चाहिँ यो पहिलेको यो शिवालय मन्दिर हो, यो चाहिँ विगत लामो समयदेखि नै यहीँनिर थियो। अहिले अलिकति कलरिङहरू भएर चाहिँ अलिकति बढेको छ। अनि यहाँ घरहरू अलिअलि थपेको छ। बाटोघाटोहरू त जस्तोको त्यस्तै छ, पहिलेकै जस्तो छ सेम, तर पिचहरू बनेको छ, रोडहरू हालेको छ, बाटोहरू खोलेको छ।
यहाँको सल्लाहहरू काटिसकेछ।
सल्लाहको रुखहरू त अहिले त अब छैन, घरहरू ठुल्ठुलो अहिले बनिसकेको छ सबैको। लगभग हाम्रै भुटानी शरणार्थी हाम्रो काका बाउ बडा बाउ होइन मामाहरूले बनाएको यो बिल्डिङ घरहरू अहिले छ। अनि सबै प्रायः जस्तो हाम्रै मान्छेहरूले नै बनाउनु भएको, तर ती बनाउने मान्छेहरू पनि अहिले देश विदेश कहाँ कहाँ पुगिसके। तर हामी यहीँ रहिरहेको अवस्थामा चाहिँ हामीले यो भिडियोहरू हाल्ने क्रम हामीले जारी रहिरहेको छ। हामी अरू अरू ठाउँको पनि तपाईँहरूलाई देखाउने नै छु। यसै गरी कृपया हाम्रो फलो गरिदिनु होला सबैजनाले, ल सेयर गरिदिनु होला। अनि हाम्रो टिकटकमा पनि हाम्रो के पो छ नाम त,
टिकटकमा भ्लगर राइडर
भ्लगर राइडरलाई तपाईँहरूले फलो गरेर होइन त्यहाँनिर
सपोर्ट गरिदिनु होला।
विभिन्न स्थानबाट हामीले सपोर्ट गर्न सक्नुहुन्छ। त्यो सेयर गरेर हुन्छ कि त्यसमा सपोर्ट गरेर तपाईँहरूलाई यदि यहाँ हुनुहुन्न र बाहिर हुनुहुन्छ अनि हामीलाई चाहिँ यो ठाउँको भिडियोहरू चाहिएको थियो, पाए कस्तो थियो होला भन्ने लाग्छ र तपाईँहरूले नि हामीलाई कमेन्ट गरेर हामीलाई हाम्रो वाट्सएप नम्बरमा तपाईँहरूले होइन के भन्छ कन्ट्याक्ट गरेर हामी त्यो ठाउँको पनि भिडियोहरू हामी उपलब्धि गराउनेछौँ। तर त्यो भिडियोहरू हामी पर्सनल चाहिँ दिँदैनौँ, हाम्रो टिकटक या हाम्रो फेसबुक मार्फत हामी दिनेछौँ होइन, युट्युब मार्फत।
हाम्रो युट्युब मार्फत।
अनि यो चाहिँ खरखरे जाने बाटो अहिले यो ठक्क छ भने यो चाहिँ फाल्गुनन्द हिमाबी जाने बाटो। अनि अहिले हामी चाहिँ गइरहेको चाहिँ खरखरे जाने बाटो पुरानो आम्दा, यानि कि हामी त्यहाँ पनि देखाउनु जाँदैछौँ साथीहरू। अनि यो बाटो चाहिँ रहेको छ ठ्याक्कै ढुकुरपानी जाने बाटो। यहाँदेखि राधे राधे हाम्रो पुरानो हाम्रो राधे अङ्कल पनि देखियो हामीले आज। अनि यो चाहिँ ठ्याक्कै खरखरे जाने बाटो पुरानो आम्दा, ए नयाँ आम्दा पो त, पुरानो आम्दा त हाम्रो माथि छ। यो देखिरहेको सेतो बिल्डिङ गरेको चाहिँ खरखरे आम्दा रहेको छ। अब यहाँ चाहिँ बालबच्चाहरू खेल्न पाइन्छ। अनि अब बिरामीहरू हुँदाखेरि क्याम्पको मान्छेहरू यहाँ आउँथ्यो।
पहिले हामी यहाँ हाम्रो नानाहरू यहाँ स्कुल पढ्दाखेरि सुरोज भाइ, हामी गणेश भरतजी यहाँनिर नानालाई चामलहरू खुवाउनु आएको थियौँ। हाम्रो दिव्य नाना, ए देवी दिव्य नाना होइन,
अहिले चाहिँ यहाँनिर धेरै नै भाइरल भएको छ। यो फुलहरू पनि यहाँ देख्न सक्नुहुन्छ, ढकमक्क फुलिरहेको होइन। यहाँ मान्छेहरू पनि थुप्रो बेलुकाखेरि भन्ने धेरै धेरै आउनुहुन्छ यहाँनिर मान्छेहरू। अन्त यसै गरी यो फुलहरूले एकदम अहिले आम्दालाई चाहिँ एकदम ढकमक्क होइन भाइरल बनाइदिएको छ। भाइरल बनाउनु सहयोग पनि गरेको छ भने यहाँ टिकटक बनाउनु टाढो टाढोबाट आउनु भएको दिदीबहिनीहरू पनि देख्न सक्नुहुन्छ हामीलाई यहाँनिर।
टिकटक बनाउँदै हुनुहुन्छ।
अहिले चाहिँ हाम्रो राधे अङ्कललाई भेट्यो आज होइन। अन्त यो चाहिँ हामी ठ्याक्कै अहिले हामी यो खरखरेको बाटो हुँदै हामी क्याम्पस मोडतर्फ लागिरहेको छौँ। हाम्रो आज बाइक सर्भिस गर्नु हुँदाखेरि हामी दुईजना साथीहरूको बाइक चाहिँ एकैसाथ सर्भिस गरौँ भनेर अस्तिदेखिको सल्लाह, अनि हिजो जाँदाखेरि बन्द, अब शुक्रबार पनि बन्द, दमक बन्द भएको हुँदाखेरि चाहिँ आज आइतबारको दिन हामी जाँदैछौँ। यहाँनिर पनि धनेश्वर मन्दिर देख्न सक्नुहुन्छ। शिवजीको मन्दिर ठुलो ठुलो अहिले बनिरहेको छ। अनि यो चाहिँ दमक खरखरेको बाटो चाहिँ यस्तो भएको छ साथीहरू। यहाँ अहिले अब ठुल्ठुलो बिल्डिङहरू बनिएको छ। अनि यहाँ कारखानाहरू ठुल्ठुलो यो काठको होइन फर्निचर आइटमहरू पनि राम्रो राम्रो बनिँदैछ अहिले यतातिर। यो फुल चाहिँ एकदमै भाइरल हुनु गएको छ। यो चाहिँ दमक हाइवे साथीहरू, यो चाहिँ बिर्तामोडतिर जाने गाडी काकाढीबाट आएको। अनि यता चाहिँ गइरहेको छ बिर्तामोड, अब काकाढीबाट मेरो राइडर साथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भिडियो हामीलाई यसरी बाइक कुदाएर सपोर्ट गरेर हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै उहाँको सहयोगबाट हाम्रो चाहिँ आइसकेको छ, तर हाम्रो साथी आइसकेको छैन। ठ्याक्कै स्पाइडरम्यानको अगाडि थकाली किचन एन्ड बार यो चाहिँ यस्तो रहेको छ हाम्रो यहाँनिर गोर्खा चाहिँ देख्न सक्नुहुन्छ। गोर्खा यो चाहिँ एकदमै दमकको अहिले चलेको मार्केट हो गोर्खा। र फाइनली गाइस अब आउँदैछ आकाशे पुल र त्यस पछाडि दमक चोक। आजको भिडियो म त्यतिसम्म नै देखाउन सक्छु होला, किनकि मेरोमा आज अलिकति समस्या आइरहेको छ फर्स्ट टाइम।
भएर पनि होला अलिकति फोन तातिरहेको छ, घाम धेरै लागेको हुँदाखेरि। फेरि अरू बेला म देखाउँछु हजुरहरूलाई। यो चाहिँ आकाशे पुल हो, दमकको आकाशे पुल, स्काई ब्रिज। अन्त साथसाथै यो दमक चोक पनि हामी आइसकेको छौँ। दमक चोक यस्तो रहेको छ, कति साथीहरूलाई याद आयो होला दमक चोकको। तिम्रो मेरो सपना, यो दमक चोक। अन्त यो चाहिँ बेलडाङ्गी रोड, बेलडाङ्गी जाने रोड।